ग्लोबल आवाज समाचारमा यहाँलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार।
globalawaz.com, विश्वको आवाज।
प्रधान न्यायाधीश भागमण्डामा जोडिनु असंवैधानिक र खेदजन्य भएको नेपाल बार एसोसिएसनको टिप्पणी। नेपाल बार एसोसिएसनले मन्त्रीपरिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा जोडिनु गम्भीर घटना भन्दै यसलाई रोक्न माग गरेको छ। बारका महासचिव लीलामणि पौडेलले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीशले कार्यपालिकाको निकायमा भाग खोजेको भए असंवैधानिक, अलोकतान्त्रिक र खेदजन्य हुने भन्दै त्यसलाई रोक्नुपर्ने बताउनु भएको छ। प्रधान न्यायाधीश जबराले न्यायपालिका सुधारका कार्यतर्फ उदासीन रहने तर अन्य संवैधानिक निकायहरूमा आफ्नो प्रत्यक्ष चासो र हस्तक्षेप बढाइरहेको विषय सार्वजनिक भइरहेका बेला कार्यपालिकासँग पनि भाग खोज्नु र दलहरू दिन तयार रहनु न्यायपालिकाको निष्पक्षतामाथि गम्भीर सङ्कटको विषय भएको बारले बताएको छ। तीन बुँदे सहमति कार्यान्वयन नभए जटिल स्थिति सिर्जना गर्ने विप्लवको चेतावनी। तीन बुँदे सहमति कार्यान्वयनमा सरकारले ढिलाइ गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले असन्तुष्टि जनाएका छन्। तीन बुँदे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा सरकारलाई पटक पटक ध्यानाकर्षण भए पनि नतिजा नआएपछि विप्लवले असन्तुष्टि जनाएका हुन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग गत फागुन 21 गते तीन बुँदे सहमति गरेर विप्लव शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेका थिए। तर सहमतिको 7 महिना बित्न लाग्दा पनि सहमति कार्यान्वयनमा कुनै प्रगति हुन नसकेको विप्लवको गुनासो रहेको छ। एमालेमा विचार छैन, सूर्यचिन्ह मात्रै छ, दाहालको टिप्पणी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले विचारले नचलेको पार्टी भएको बताएका छन्। सोमबार नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै दाहालले एमालेमा विचार नभएको बताएका हुन्। एमालेमा विचारमा बहस नहुने गरेको पनि उनको आरोप छ। एमालेमा विचार सिचार भन्ने हुँदैन, त्यही सूर्य चिन्ह छ। मदन भण्डारी भन्ने छन्, जबज छ। अहिले मदन भण्डारीको ठाउँमा केपी ओली बनाउन खोजिएको छ, दाहालले भने। 207 जना पकेटमार पक्राउ। सार्वजनिक यातायातमा पकेटमारी तथा चोरी गर्ने 207 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको विशेष टोलीले भदौ 25 गतेदेखि असोज 15 सम्म चलाएको सार्वजनिक सवारी साधन लक्षित विशेष अभियानका क्रममा उनीहरू पक्राउ गरेका हुन्। प्रहरीले सार्वजनिक सवारी साधन र बजार लगायत भिडभाड हुने ठाउँमा केन्द्रित गरेर सादा पोसाकका जनशक्ति परिचालन गरेको थियो। नेप्सेमा उच्च गिरावट, सेयर बजार राताम्य। साताको पहिलो दिन उच्च अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार पनि घटेको छ। अघिल्लो साता पनि एक दिन बाहेक सबै कारोबार दिन नेप्से परिसूचक ओह्रालो लागेको थियो। सोमबार नेप्से परिसूचक 6.68%ले घटेर 2570.81 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.28%ले घटेको छ। चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा, तापक्रम र स्पर्शमा काम गर्ने दुई वैज्ञानिक पुरस्कृत। चिकित्सा शास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार सोमबार घोषणा गरेको छ। तापक्रम तथा स्पर्शका अभिग्राहकहरूको आविष्कारका लागि वैज्ञानिक द्वय डेभिड जुलियस र आर्डेम पातापोतिउतियानालाई पुरस्कार दिइने नोबेल कमिटीले जनाएको छ। भैरवासँग चितवन 6 विकेटले पराजित। एभरेस्ट प्रिमियर लिग इपिएलमा भैरवा ग्ल्याडिएटर्सले चितवन टाइगर्सलाई 6 विकेटले पराजित गरेको छ। यो चितवनको पहिलो हार हो। चितवनले दिएको 156 रनको चुनौती भैरवाले 17.5 ओभर खेल्दै 4 विकेट गुमाएर भेटाएको हो।
globalawaz.com, विश्वको आवाज।
यो सँगै ग्लोबल आवाज समाचार आजलाई यति नै। कृपया भिडियो मन परेमा एक लाइक अवश्य गर्नुहोला। आजको समाचार सुनेर तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।